र यो अहिले वर्तमान दशकमा चाहिँ यो डायस्पोरा शब्द नै बडा विवादास्पद रूपमा देखा परेको छ। र हाम्रो एउटा ठुलो भ्रम के छ भने यो केही समय हामी उताबाट खुर्र कुदेर यतातिर आउँछौँ, उही बनारसका के अरे तीर्थयात्रा गए जस्तो टाइपले अब अहिले अलि यो टाढा भयो यता आउँछौँ, अनि केही दिन बसेर हामी एउटा यात्रा संस्मरण लेख्छौँ अथवा केही लेख्छौँ, आहा फलानु त भयङ्कर डायस्पोराको साहित्यकार भइहाल्यो। हामी डायस्पोराको साहित्यकार भयौँ भनेर कसैले भनिदियो भने पनि मक्ख पर्छौँ र भनिदिने पनि हामीले नै कायम बनाएका छौँ। यी दुइटै कुरा बडा त्रुटिपूर्ण छन्। वास्तवमा डायस्पोरा भनेको प्रशंसा मात्रै होइन, त्यो गाली पनि हो। प्रशंसा गरे भनेर मक्ख पर्नु पर्ने अवस्था छैन। हामी नेपालतिरका साहित्यकारहरूलाई उत्तराधुनिक भनिदियो भने बुरुक्क उफ्रिहाल्छौँ, यतातिरका साहित्यकारहरूलाई डायस्पोरा, तपाईँ त बडा डायस्पोरा। वास्तवमा यो डायस्पोरा भन्ने त्यसरी अर्थ हुँदैन। यो ईसापूर्व छैटौँ शताब्दीतिरदेखि चलेको सन्दर्भ हो। पहिलो कुरो हामीले त्यहाँबाट सुरु गर्नुपर्छ। र त्यहाँ चाहिँ त्यतिखेर यो कहिले आयो त उसो भए पछाडि चाहिँ भन्दा 19औँ शताब्दीतिर अङ्ग्रेजी साहित्यमा र 20औँ शताब्दीको मध्यतिरदेखि मात्रै अन्यत्र अलिअलि प्रचार प्रसार हुँदैछ। त्यसो हुनाले मैले नै यो सबै थोक गरिहालेँ, मेरै कृति डायस्पोराको पहिलो नमुना हो, यसो भयो उसो भयो भनेर यो डायस्पोरा यसरी अर्थिँदैन। वास्तवमा सुरुमा के थियो भनेदेखि त्यो यहुदी समुदायले त्यो प्यालेस्टाइनहरूलाई जुन के अरे बाहिर निर्वासित, यसको निर्वासन भन्ने थियो क्या, मतलब जबरजस्ती खेदाएको व्यक्तिलाई डायस्पोरा भनिन्थ्यो। जबरजस्ती क्या, त्यो उसलाई देशबाट निकालिएको व्यक्तिलाई। अब त्यही अर्थ आज पनि लागू गर्ने हो भने त तपाईँहरूले अहिले भर्खरैदेखि डायस्पोरा भन्ने शब्दै प्रयोग गर्नु भएन। तपाईँहरू कसैलाई हामीले खेदाएर यहाँ आउनु भएको हो? बरु तपाईँहरूले उताबाट के के बोलाउनु भयो र हामी आयौँ, त्यो चाहिँ हो। तपाईँहरूलाई त हामीले खेदाएर यहाँ पठाएकै होइन, स्वेच्छाले आउनुभयो। त्यो हुनाले यस्ता कुराहरूतर्फ तर एउटा कुरा ध्यान के दिनुपर्छ भने डायस्पोरा हिजो जुन अर्थमा थियो आज त्यही अर्थमा प्रयोग हुनुपर्छ भन्ने छैन। हामीले कतिपयको अर्थ विस्तार हुन्छ, कतिपय अर्थ सङ्कोच हुन्छ, कतिपय अर्थ परिवर्तन हुन्छ। म एउटा भाषाको पनि विद्यार्थी भएको हिसाबले त्यो भाषिक परिवर्तन हुन्छ, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। वास्तवमा एक्सटाइल अङ्ग्रेजीमा त्यससँग रिलेटेड छ। अब अर्कातिर चाहिँ डिस्पर्सन अथवा स्प्रेडिङ, स्क्याटरिङ, माइग्रेसन, यस्ता यी धेरै शब्दहरू त्यसका लागि प्रयोग भएका पनि छन्। तर यी सबैका आफ्ना आफ्ना अर्थ छन्, फेरि बेग्लै प्रकारले। बसाइँ सर्नु एउटा ठाउँबाट अर्को ठाउँमा जानु मात्रै डायस्पोरा होइन। अब यसरी हेर्दाखेरि चाहिँ यसका नेपालीकरण के गर्ने त भन्दा हरेक शब्दको नेपालीकरण नहुन पनि सक्छ। रेडियो, टेलिभिजन, क्यामेरा खोइ नेपाली हुन् भन्ने मलाई लाग्दैन, तर नेपाली होइनन् भन्ने पनि मलाई लाग्दैन, किनभने सबैले हामीले बुझेका छौँ, नेपालीमा प्रयोग पनि भइसकेका छन्। त्यसरी हामीले कतिपय शब्दहरूलाई सहज रूपमा ग्रहण पनि गरेका छौँ। हामी त कहिलेकाहीँ यो डायस्पोरालाई के भन्छौँ भनेदेखि यो देशपारीय भन्ने शब्द प्रयोग गरिदिउँ न भनेर कहिलेकाहीँ हामी भन्छौँ। हो, उहाँको भनाइसँग म सहमत छु। हाम्रा प्राध्यापक डाक्टरहरूले नै देशपारीय भन्ने शब्द प्रयोग गरिदिएपछि देशपारी भनेको कहाँ हो भन्दा मेची काटेपछि त्यो यता महाकाली काटेपछि यसो उतातिर यतातिर काट्ने बित्तिकै देशपारी भइगयो। डायस्पोरालाई देशपारीय भनिदिएर एकजना प्राध्यापकले भनिदियो भने अर्को प्राध्यापकले चाहिँ के को देशपारीय, अञ्चल पारीय, जिल्ला पारीय, गाउँ पारीय, बाटो पारीय, खोला पारीय किन नभनिदिने? त्यो डायस्पोरा हो त। त्यसो हुनाले यस्ता यी फ्यान्टास्टिक मिनिङलेस शब्दको कोइन गर्दैमा हामी कोही पनि विद्वता प्रदर्शन गरेको ठान्नु हुँदैन, नठान्नु हुँदैन। मलाई यसमा अलिक तितै बोल्न किन मन लागेको छ भने आलोचना चाहिँ कसले गर्छ भन्दा जसले शुभचिन्तन गर्छ त्यसले मात्रै आलोचना गर्छ, कसले फुर्क्याउँछ भन्दा जसले बिगार्छ उसले मात्रै फुर्क्याउँछ। अघि उहाँले त्यो कुरा राम्ररी भन्नुभयो, मलाई बडो मन परेको छ एक्चुअल। आहा एलबी सर क्या चिटिक्क भनिदिएर मैले त्यो गरेँ भनेदेखि म एलबी सरको वास्तवमा विरोधी नै हो, किनभने उहाँलाई मैले खोइ त फ्याक्ट कुरा भनेको, अब मतलब उहाँ खतम हुनुहुन्छ भनेको होइन, फेरि जे छ त्यही भनेको। अब यसरी हामी गयौँ भनेदेखि यदि नेपालीकरण गर्नुपर्छ भने मेरो प्रश्न प्रस्ताव छ त्यो, अब यसलाई नेपालीकरण गरौँ, त्यसको के हुन्छ आजैदेखि सोचौँ। म भन्दिनँ, मैले केही प्रस्ताव गर्छु, हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने यो हुन्छ भन्नुहोस्। कुरा त्यसरी गयो भने त एक ठाउँमा पुगिहालिन्छ नि। मेरो यो अन्तिम सत्य हो भन्ने म दाबी गर्दिनँ फेरि। मतलब हामीले अहिले आप्रवासी भन्ने शब्दलाई हामीले प्रयोग गरेका छौँ, आप्रवास या आप्रवासी।
अझ तपाईँहरूलाई यो आप्रवासीसँग बडा रिस उठ्छ भनेदेखि उहाँहरूले सबैले संसारभरिले गैर आवासीय भन्ने शब्द चलाएकै छ त। गैर आवासीय नेपाली साहित्य ठोकिदिउँ न के बिग्रन्छ? त्यसले पनि बिग्रिनेवाला छैन क्या। तर कुरा के हो भने यो शब्द ए फलानाले प्रयोग गरे, कसले प्रयोग गरौँ, फलाना, एहे हाम्रै कामरेडले प्रयोग गरेको रहेछ, आजदेखि प्रयोग गरौँ भन्ने मेन्टालिटी त्यागौँ। र अर्को चाहिँ ए फलानाले त्यसो भए त हुँदै हुँदैन, अरूले भनेको भए त विचार गर्नुहुन्थ्यो। यो कोणबाट पनि हामी मुक्त हौँ। हामी आप्रवासी साहित्य पनि भन्न सक्छौँ, गैर आवासीय साहित्य पनि भन्न सक्छौँ। भन्न मन लागेन बाबा, डायस्पोरै भन्न मन लाग्यो भने ठोकिदिउँ त्यही। त्यो डायस्पोरा भन्न हामीले चिन्ता गर्नुपर्ने अवस्था केही पनि छैन। तर के हो डायस्पोरा भन्ने अर्थ्याउँ? यो जिल्ला पारिय, खोला पारिय, देश पारिय इत्यादि भन्नु। अब यो जम्मै पढ्ने हो भने त फेरि मैले सुमलजीकै जस्तो अझ बढी झोक झकिनुपर्छ। म झकिँदै झकिन्न, जतिखेर सकिन्छ टक्क भन्नु होला, फट्ट सकिदिन्छु। अब यहाँ एउटा प्रवासी र आप्रवासी यो दुईटा शब्दलाई अलिकति मैले भन्न सक्नुपर्छ। प्रवासी र आप्रवासी। हामी पहिले प्रवासी नेपाली भन्ने बित्तिकै भारतीय नेपालीलाई बुझ्थ्यौँ, तर भारतीय नेपालीहरू स्वयं उनीहरू आफूलाई प्रवासी भन्न रुचाउँदैनन् र तिनीहरू अहिले होइनन् भन्ने कुरा पनि लगभग स्थापित भइसकेको छ। त्यो कुरो बढी जानकारी चाहिँ मलाई अब फेरि आफ्ना कुरा गरौँ, फुर्ती गरौँ नभन्नु होला। गरेको काम भन्नुलाई फुर्ती गरेको हुँदै भनिँदैन, नगरेको। म आज चाहिँ भरे बेलुका यहाँबाट उडेर हिमालमा पुग्छु र फेरि फर्केर बेलुका यहीँ डिनर गर्न आउँछु भन्यो भने चाहिँ त्यो अलिक बढी नै फुर्ती भयो। त्यसो भए चाहिँ चुकुल अलि हल्लिएकै बुझ्नु होला, होइन भनेदेखि चाहिँ भएका कुरा भयो। जस्तो त्यो गुवाहाटी युनिभर्सिटीमा भन्नुहोस् अथवा सिलोङमा, मेघालयमा अरू विभिन्न ठाउँमा चाहिँ त्यहाँको कोर्स डिजाइन गर्दा इत्यादि गर्दाखेरि त्यहाँबाट मैले भारतीय नेपाली साहित्यको विशेष अध्ययन गर्ने अवसर पाएँ। र के भयो त्यतिखेर भन्नु छ भने उनीहरू प्रवासी, यहाँ दुईवटा कुरा, एउटा देशसहित गएका र एउटा देशरहित गएका अथवा भूमिसहित गएका, देश पनि नभनौँ, भूमिसहित गएका र भूमिरहित गएका दुई खालका मान्छे भारतमा बसोबास गर्छन्। सुगौली सन्धिले जुन देश त्यो भूमिसहित गएकै, केही चाहिँ यताबाट असमतिर नर्थ इस्टमा गएर अब अहिले त्यहाँ पचासौँ लाखको जनसङ्ख्या छ। के हुन् त तिनीहरू? प्रवासी नेपाली होइनन् तिनीहरू। तिनीहरू के हुन् भने भारतीय नेपाली हो। प्रवासी नेपाली साहित्य होइन, भारतीय नेपाली साहित्य हो, सिक्किमेली नेपाली साहित्य, दार्जिलिङी नेपाली साहित्य। यसरी हामीले भन्नुपर्ने स्थिति भइसकेको छ। त्यसो हुनाले यो प्रवासलाई हामी त्यसमा अर्थ्याउने काममा यो चाहिँ क्लियर भइसकेको छ। यसमा त्यति धेरै विवाद गर्नुपर्ने अवस्था म देख्दिनँ। अब डायस्पोरा साहित्यको मात्रै हुन्छ, that's quite रङ। संस्कृतिको पनि हुन्छ, समाजको हरेक कुराको हुन्छ। सामाजिक सन्दर्भमा पनि हेर्नुपर्छ, संस्कृतिका सन्दर्भमा पनि हेर्नुपर्छ। तपाईँ एकातिर, तपाईँ यहाँ हरेकका घरमा त्यहाँ शिवजी, पार्वती लगायतका यी सम्पूर्ण हाम्रा देवी देवताका मूर्ति के फोटाहरू इत्यादि तपाईँले त्यहाँ राख्नु भएको छ। तपाईँहरू बिहान बेलुका पूजा पनि गर्नुभएको छ। तर तपाईँहरू यहाँका मनाउने यी विभिन्न नाम गरेका चाडपर्वहरू के के हुन्छ नि, कहिलेकाहीँ टर्की खाने कार्यक्रम मनाउनुहुन्छ thanks giving day भनेर, कहिलेकाहीँ चाहिँ अर्को थोक मनाउनुहुन्छ, कहिलेकाहीँ के मनाउनुहुन्छ। तपाईँहरूको त्यो हो कि यो हो कल्चर भन्दा हो, यहीँनिर कल्चरल एसिमिलेसनको कुरा आउँछ। तपाईँहरूको तन यहाँ छ, तपाईँहरूले यहाँ मनाउन बाध्य हुनुहुन्छ, किनभने तपाईँहरूले यहाँ एडजस्ट गर्नु जरुरी छ। तपाईँहरूको मन त्यहाँ छ, त्यसो हुनाले हाम्रा गणेशजीहरूलाई पनि तपाईँहरूले त्यहाँ सँगै राख्नु भएको छ। यो कल्चरल एसिमिलेसन खोइ त हामीले बुझेको, सोसियल एसिमिलेसनमा आउनुहोस्। मैले हिजो पनि भनेको थिएँ, त्यो साडीको कुरा, अन्य ड्रेसका कुरा हो, त्यो पनि एक प्रकारको कुरा, किनभने हाम्रो फिलिङ्स चाहिँ त्यहाँ यहाँ छ कि छैन, यो कुरा हामीले हो। अब सामाजिक सांस्कृतिक सन्दर्भमा साहित्यमा कसरी आउनु त्यो उसलाई भन्दा तिनै सामाजिक सांस्कृतिक आदि सन्दर्भ अनुभूतिका रूपमा साहित्यमा प्रकट भयो भने छ कि छैन भन्ने विश्लेषण गर्ने सजिलो छ कुरा। अब त्यस अर्थमा यो यसो मातृभूमि छोडेर यसो 2-4 दिन गयो, यसो गयो, केही दिन गयो। अब यहाँ त बडा अप्ठ्यारो छ क्या। अर्को कुरो, कुन डायस्पोराको व्यक्ति को हो भनेर यहाँ इतिहास तयार गर्न पनि हिजो अस्तिसम्म हाम्रो कृष्ण बजगाईजी बेल्जियमको हुनुहुन्थ्यो। अब त्यतिखेर उहाँको लागि बेल्जियमको साहित्यमा भनेर ठक्क नाम लेखिहाल्यो, अहिले बेलायत जानुभयो, अब बेलायतको भन्नुपर्ने भयो। अब यस्ता यस्ता सङ्कटहरू पनि छन्। अब यसको मतलब चाहिँ तपाईँहरू आउँदै नआउनुहोस्, आउनुभयो भने जुन ठाउँमा आउनुहुन्छ त्यो घर चाहिँ छोडेर अन्त जाँदै नजानुहोस् भनेको भएर मैले त्यसरी पनि त्यो के यो भनेको डजन्ट म्याटर। जस्तो हाम्रो जीवाजी हुनुभयो, अरू यस्तो यो धेरै छ, म यसको व्याख्या चाहिँ अब धेरै नगरौँ।
अब कुरा के हो भने यो सैद्धान्तिकीकरण गर्नलाई त्यति धेरै गाह्रो छैन। हामीलाई एउटा क्षमा गर्नुहोला। अब कुरा के रह्यो भने हामी गोरो छाला ओरिएन्टेड एजुकेसनबाट हामी प्रभावित छौँ। गोरो छालाका मान्छेले चाहिँ डायस्पोरा के हो भनिदिँदाखेरि हामी यही हो भनेर फुटनोट राख्ने स्थितिमा छौँ भनेदेखि हामी त हुँदा हुँदा कतिसम्म भयङ्कर विद्वान भइसकेका छौँ हामी प्राडाहरू भनेदेखि चाहिँ नि you are Nepali भनेर एउटा चाहिँ कुनै गोरो छाला भएको दुई पैसाले लेखिदियो भनेदेखि हामी फुटनोट हालेर त्यही दुई पैसेको नाम राखिदिन्छौँ। हाम्रो स्तर भनेको त्यो छ, किनभने हामीले अर्काको अस्तित्वलाई स्वीकार गर्न सकेनौँ। कमसेकम हामी पनि बुद्धि छालालाई दिँदैनौँ। बुद्धि भनेको छाला, गोरो छाला, कालो छाला इत्यादि होइन। बुद्धि भनेको प्रकृतिले दिने कुरा हो। त्यो यहाँको युनिभर्सिटीको प्रोफेसरमा हुन्छ भनेदेखि त्रिभुवन विश्वविद्यालयको या अर्को विश्वविद्यालयको नेपाली प्रोफेसरमा चाहिँ किन हुँदैन? ऊ डिफाइनिङ गर्न किन सक्षम छैन? छ, म गर्वका साथ भन्छु। तर किन गरेन त भन्दा हामी सबै 101 ठुला छौँ, कसैले कसैलाई नगनेर बुर्क्क उफ्रिँदै पछाडिपट्टि उस्तै पऱ्यो भने अगाडिपट्टि, नभए पछाडिबाट त दुई लात्ती त बजाइहाल्छ। यो बेठिक हो क्या हाम्रो। कमसेकम हामीले एउटा एक्जिस्टेन्सलाई स्वीकार गर्नेतिर जानुपर्छ। यी सबै नाम राख्न केही छैन। डायस्पोरालाई पनि के भन्नु सक्नुहुन्छ भने चाहिँ नेपाली अमेरिकी डायस्पोरा, नेपाली बेलायती डायस्पोरा, नेपाली बेल्जियम डायस्पोरा, नेपाली क्यानाडेली डायस्पोरा, तपाईँ त्यो सम्बन्धित देशसँग नेपाल जोड्दै गरेर तपाईँले लान सक्नुहुन्छ। यसमा कुनै त्यत्रो टाउको दुखाउनु पर्ने अवस्था म देख्दिनँ। अब यो जन्मभूमि, यो विदेशिने क्रम कहिले सुरु भयो? भर्खर हिजो अस्तिका दिन सुरु भएको हो र? होइन नि। यो विदेशिने क्रम उहिल्यैदेखि सुरु भयो विभिन्न तरिकाले। अब विदेशीने पनि कोही स्वेच्छाले छोड्लान्, कोही के गर्छन्, कसैले के अरे यो रोजगारीका सन्दर्भमा आउँछन्, कोही सैन्य काममा आउँछन्, कोही पढ्न आउँछन्, कोही बिहे गरेर आउँछन्, कोही चाहिँ विभिन्न थरका हिसाबले आउँछन्, कोही धार्मिक हिसाबले आउँछन्, कोही हिंसा भएर आउँछन्, इत्यादि अनेक प्रकारले आउँछन्। तर म केही केही सनक सिंहहरूदेखि बाहेक मेरो देश दुनियाँमा सबैभन्दा खत्तम देश हो, म यो देशमा बस्दिनँ भनेर देश छोडेर चाहिँ कोही पनि हिँड्दैन। बाध्यताले आउँछन्, फर्किन भनेरै आउँछन्, तर एउटा यस्तो बाध्यता हुन्छ उनीहरू यहीँ जेलिन्छन्। किन जेलिन्छन् भने यहाँ काम गर्न थाल्छन्। काम गर्दाखेरि चाहिँ नि एउटा निश्चित तलब हुन्छ। अब यहाँ कार भएन, घर भएन भनेदेखि समस्या हुन्छ, अनि हरेक प्रकार त्यो महिनामा चाहिँ तिर्नुपर्ने हुन्छ। तिर्दै तिर्दै जाँदाखेरि यहीँ कमाउँछन्, यहीँ तिर्छन्, यहीँ कमाउँछन्, यहीँ तिर्छन्, जाँदा जाँदा गर्दा गर्दै आफ्नो जिन्दगी सकिन्छ। त्यस पछाडिका पुस्ताले नेपाली देखेकै हुँदैन, त्यसो हुनाले उनीहरू यहीँ बस्न बाध्य हुन्छन्। त्यो हो क्या रियालिटी। क्या यहाँ त तपाईँहरूको मनमा नेपाल छैन, माया छैन भनेर कुनै मान्छेले भन्यो भने त्यो मान्छेलाई चाहिँ अब म चाहिँ उहाँ नेपालमा भन्दा चाहिँ तुरुन्तै पाटन लगेर हस्पिटलाइज गरिहाल्नुहोस् भन्थे, यहाँ चाहिँ कता छ त्यसो गर्नुपर्छ। किनभने हरेक देशको मान्छेलाई राष्ट्रियता हुन्छ, देशप्रतिको माया ममता हुन्छ, तर बाध्यतावश उसले देश छोड्नुपर्ने परिस्थिति पनि आउँछ। हामी यो रियालिटीबाट मुक्त हुनु हुँदैन क्या। अब त्यो डायस्पोरामा कसरी अभिव्यक्ति हुन्छ?